मदन तामाङ हत्याकाण्डमाथि बुधबारदेखि भर्चुअल रूपमा सुनवाई सुरु भयो। लगभग डेढ दशकपछि सुरु भएको पहिलो दिनको भर्चुअल सुनवाई अवधि उक्त हत्याकाण्ड एवं षड्यन्त्रमा सामेल सबै आरोपीहरू दार्जिलिङ जिल्ला अदालतमा उपस्थित थिए। कोलकाता सिटी सेसन कोर्टमा आजबाट सुरु भएको सुनवाईलाई केन्द्र गरेर नै आरोपीहरू जिल्ला अदालतमा उपस्थित भएका पीपी प्रणय राईबाट थाहा लागेको छ भने सुनवाई अवधि बचाउ पक्षकाले न्यायाधीश समक्ष दुई याचिका दर्ता गरेको राईले बताएका छन्। यसबारे अर्को चरणको सुनवाई 25 अगस्तमा हुने जानकारी प्राप्त भएको छ।
मदन तामाङ केसको हियरिङ दार्जिलिङ कोर्टमा हुन स्टार्ट भयो र आज चाहिँ के प्रोसेस भयो?
आज प्रोसिडियर चाहिँ के छ भन्दा अनरेबल सुप्रिम कोर्टले एउटा डाइरेक्टिभ दिएको छ। यसमा चाहिँ one can be physical or virtual mode. त्यो चाहिँ भर्चुअल त्यसकै अनुरूप है, in compliance to that order आज चाहिँ यो district court has been be the central point, जहाँ चाहिँ एक्युज पर्सन्सहरू चाहिँ यो डिस्ट्रिक्ट कोर्टमा चाहिँ भर्चुअल मोडमा उहाँहरू यहाँ अपियर गर्नु सक्छ। त्यसकै अनि कम्प्लायन्स टु that order आज 47 एक्युज पर्सन्सहरू आज उनीहरूले अपियर। अन्त there were two petitions given by the defense. Number one, it is a matter of prerogative for the accused person to get entire copy of the 161 statements, 164 statements, seizure list, and whatever relevant documents, जस्तो स्केच म्यापहरू हुन्छ। यो केसमा चाहिँ डिफेन्सको प्ली चाहिँ के थियो भन्दाखेरिलाई त्यो 164 स्टेटमेन्ट्स जुन चाहिँ जुडिसियल स्टेटमेन्ट दिन्छ कोर्टको अगाडि, त्यो चाहिँ नपाएको हुनाले चाहिँ त्यो they have made a claim, number one. Number two, fresh vakalatnama was filed by the lawyers from Darjeeling bar, उनीहरूले to defend the accused persons. And number three चाहिँ एउटा चाहिँ यो चाहिँ कतिवटा हाम्रो भर्नाकुलरमा भएको हुनाले चाहिँ कतिवटा there might be some communication problems, त्यसले गर्दा चाहिँ यो चाहिँ एउटा नेपाली ट्रान्सलेटरको लागि चाहिँ एउटा स्पेसिफिक एउटा पेटिसन चाहिँ मेट्रोपोलिटन कोर्टमा चाहिँ यो दिएको छ।
हियरिङ त यहाँदेखि सुरु भयो आज है दाजु?
सुरु भयो।
अब उयो चाहिँ कहाँ जान्छ, मतलब विटनेस चाहिँ कता जान्छ?
विटनेस चाहिँ अब उनीहरूको it is up to the witness what they prefer. अब if they want to go physically, they can go to Calcutta, नभए चाहिँ भर्चुअल मोडमा यहाँ दार्जिलिङमा पनि गर्न सकिन्छ।
प्रणय, जस्तै यहाँनिर आज जुन चाहिँ विटनेसहरू एक्युज आयो है, उनीहरू आएर चाहिँ मतलब भर्चुअलीको लागि नै दार्जिलिङ आयो मेन कुरो है, तर केस चाहिँ क्यालकाटाबाटै हुन्छ।
मिस्टर प्रणय, how many कतिजना विटनेस छ यो केसमा?
More than 80.
अब नेक्स्ट डेट चाहिँ कहिले?
25th of August.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।